सामु स्वागत मन्तव्य प्रस्तुत गर्न उभिएकी छु। धेरैजसो मैले नै स्वागत मन्तव्य गर्दछु र मलाई अत्यन्तै खुसी लाग्छ यहाँ जस्तो महान व्यक्तित्वहरूलाई यसरी स्वागत गर्नु पाउँदा म हृदयले धेरै आभारी छु। यहाँलाई विदितै छ, साहित्यिक पत्रकार सङ्घले आज 53औं वार्षिक उत्सव मनाइरहेछ। धेरै धेरै कार्यक्रम धेरै वर्षदेखि यत्रो 53 वर्षसम्म हामीले यसरी एउटा संस्थालाई अगाडि बढाइरहेछौँ, यो गर्वको कुरा हो। अध्यक्षहरू, पूर्व कार्यकारिणी सदस्यहरूको यसमा योगदान रहेको छ, यसैले नै यस संस्था अगाडि बढिरहेछ। यहाँलाई थाहा छ, म पनि विभिन्न पदहरूमा सचिव, कोषाध्यक्ष विभिन्न पदमा रहेर यो संस्थाको संस्थागत विकासमा अत्यन्त खुसी लाग्छ। यहाँहरूको उपस्थिति देख्दा हाम्रो हरेक कार्यक्रममा यहाँहरू खुसी साथ आइदिनुहुन्छ, सहभागी हुनुहुन्छ। यहाँलाई हृदयदेखि नमन, अभिवादन र स्वागत गर्दछु। मेरो काम स्वागत मन्तव्य प्रस्तुत गर्नु हो, तैपनि केही शब्द म बोल्न चाहन्छु। साहित्यिक पत्रकार सङ्घले हरेक वर्ष विभिन्न कार्यक्रमहरू गरिएको यहाँलाई थाहै छ, यहाँहरू साक्षी हुनुहुन्छ। यसले साहित्यिक यात्राहरू, सङ्गोष्ठी अनि पुस्तक प्रकाशन, अन्तर्क्रिया, कथा दिवस इत्यादि विभिन्न विभिन्न साहित्यिक कार्यक्रमहरूलाई सञ्चालन गर्दै आएको छ र यो हाम्रो राधेश्याम लेकाली सभापतित्व भएपछि अझ यो तीव्रतर गतिमा गतिशील भएर अगाडि बढिरहेको छ।
ओम तमसोमा सद्गमय, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।
जना व्यक्तित्वको बारेमा बोल्नुपर्ने भएको हुनाले बडो अप्ठ्यारो स्थिति छ, किनभने 13 जना व्यक्तित्वहरू जसलाई आज साहित्यिक पत्रकार सङ्घले सम्मानित गर्दैछ उहाँहरू स्वनामधन्य व्यक्तित्वहरू हुनुहुन्छ। राष्ट्रले चिनिसकेको, सम्मान पर्याप्त वर्षौँदेखि गर्दै आएको र जीवनको लामो समयसम्म यो देशको साहित्य कला संस्कृतिको विकासको लागि, कला सङ्गीतको लागि उहाँहरू समर्पित गरेर लाग्नु भएको छ। त्यसैले उहाँहरूको बारेमा मैले बोल्दाखेरि वास्तवमा उहाँहरूप्रति ठुलो अन्याय हुन्छ, मैले बुझेको छु। तर समय सीमालाई ध्यान राख्दै म छोटो रूपमा उहाँहरूको परिचय क्रमशः राख्ने अनुमति चाहन्छु। अभिनन्दित हुने व्यक्तित्वहरू खास गरी साहित्यिक पत्रकार सङ्घ विशिष्ट सर्जक सम्मानबाट 7 जना व्यक्तित्वहरूलाई सम्मानित गरिँदैछ आज। तेजेश्वरबाबु ग्वङ्ग, कालीप्रसाद रिजाल, रोचक घिमिरे, रामबाबु सुवेदी, वसुन्धरा भुसाल, भागीरथी श्रेष्ठ र डाक्टर दुबसु क्षेत्री। दोस्रो, साहित्यिक पत्रकार सङ्घले विशेष सर्जक अभियन्ता सम्मान देवीभक्त श्रेष्ठलाई गर्दैछ। साहित्यिक पत्रकार सङ्घ विशेष सिर्जना सम्मान श्री सविता श्रेष्ठ बेहोसीलाई प्रदान गरिँदैछ, सम्मान गरिँदैछ। साहित्यिक पत्रकार सङ्घले प्रतिभा सम्मान दिँदैछ श्री बाबुराम श्रेष्ठलाई। लोकप्रिय पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ लक्ष्मी देवी श्रेष्ठ। व्यथित काव्य सम्मान मणि लोहनी तथा व्यथित काव्य डायस्पोरा सम्मान सुरेन उप्रेतीलाई प्रदान गरिने निर्णय भएको छ।
यो सम्मान 10,000 रुपैयाँ नगद सहितको छ। थैली हस्तान्तरणका लागि म शशि रिमालज्यूलाई हार्दिक आग्रह गर्छु। दोसल्ला समर्पणका लागि आदरणीय नरेन्द्र बहादुर श्रेष्ठज्यूले त्यसै गरी प्रसिद्ध कवि आदरणीय मणि लोहनीज्यूलाई अगाडि बोलाउँछु। उहाँलाई पनि सम्मानपत्र, माला, टोपी। त्यहीँ बस्नु अहिले सँगै। एकछिन। त्यसै गरी व्यथित छैन। अब त त्यो मिलाएर राखेपछि त हो र पहिला तेजेश्वर बाबु ग्वाङको छ अनि कालीप्रसाद वैद्य, कालीप्रसाद रोचक घिमिरे। विशिष्ट सर्जक सम्मान समर्पण गरिँदैछ। म सबैलाई ताली पड्काएर रामबाबु सुवेदी। अब यस पछाडि समर्पण गरिँदैछ। म सबैलाई ताली पड्काएर उहाँको सम्मान गर्न हार्दिक आग्रह गर्छु। सुवेदीलाई यस विशिष्ट सम्मानबाट सम्मानित गरिँदैछ। म उहाँलाई पनि ताली पड्काइदिएर सम्मान गरिदिनुको लागि हार्दिक आग्रह गर्छु। वसुन्धरा भूषाल, वसुन्धरा भूषाल, वसुन्धरा भूषाल, भागीरथी श्रेष्ठ, भागीरथी श्रेष्ठ। पुरस्कार समर्पण गर्ने कार्यक्रम रहेको छ।
यो विशिष्ट सर्जक सम्मान डाक्टर दुबसु क्षेत्रीलाई पनि रहेको थियो। उहाँ अहिले हामीसँग हुनुहुन्न, उहाँको सम्मान पछि अर्पण गरिनेछ।
के गर्ने मैले के गर्ने?